नमस्कार दर्शकवृन्द, नेपाली कांग्रेसमा जेनजी आन्दोलनपछि सुरु भएको महाधिवेशन विवादले पार्टी विभाजनको संघारमा पुगेपछि संस्थापन पक्ष आजको कार्यसमिति बैठकले महाधिवेशनको निर्णय गर्दै कार्यतालिका सार्वजनिक गरेको छ। पुस 26 देखि 28 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव कांग्रेस केन्द्रीय समितिले पारित गरेको हो। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गरेको प्रस्ताव केन्द्रीय समितिमा सर्वसम्मतिले पारित भएको छ। पार्टी मुख्यालय सानेपामा आज बसेको केन्द्रीय कार्यसमिति बैठकमा कार्यवाहक सभापति खड्काले नियमित महाधिवेशनको कार्यतालिका प्रस्तुत गरेका हुन्। बैठकमा खड्काले क्रियाशील सदस्यता वितरणदेखि नवीकरण र छानबिन, वडा, पालिका, प्रतिनिधि सभा क्षेत्र, प्रदेश सभा क्षेत्र, जिल्ला र प्रदेश अधिवेशनकै तालिका प्रस्तुत गरेका हुन्। गाउँ, नगर, वडा अधिवेशन पुस 16 र 17 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन पुस 19, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन पुस 21, एकमात्र क्षेत्र भएको जिल्ला अधिवेशन पुस 21, एक भन्दा बढी क्षेत्र भएको जिल्ला अधिवेशन पुस 22, प्रदेश अधिवेशन पुस 23 र 24 र केन्द्रीय महाधिवेशन पुस 26, 27 र 28 गते गर्ने निर्णय गरेको हो। असोज 28 गतेदेखि सुरु भएको पार्टीको बैठक महाधिवेशन विवादमा अनिर्णित बनेको थियो। जेनजी आन्दोलनकारीले घरमै गएर देउवालाई कुटपिट गरेको कारण अस्पतालको लामो बसाइपछि फर्केर कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएका थिए। असोज 28 गते कार्यवाहक सभापति बनेका पूर्णबहादुर खड्काले पदाधिकारी बैठकबाट एजेन्डा तय गरेर सुरु गरेको केन्द्रीय कार्यसमिति बैठक लामो समय अनिर्णित बन्यो, जसले कांग्रेस दुई कित्तामा विभाजन भएका थिए। कार्यवाहक सभापति खड्का सहित संस्थापन पक्ष प्रतिनिधि सभा निर्वाचन पछि महाधिवेशन र संस्थापन इतर तत्काल महाधिवेशन गरी नयाँ नेतृत्व लिएर चुनावमा जानुपर्ने आफ्नै अडानमा थिए। कार्य समितिमा संस्थापन पक्षको बहुमत रहेकोले जेनजी आन्दोलनले परिवर्तित जनभावनाको कदर नहुने देखेपछि संस्थापन इतर पक्ष बहुमत 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित विशेष महाधिवेशनको अस्त्र चलाएको थियो, जसले कांग्रेसलाई मझधारमा पुर्याइदिएको हो। विशेष महाधिवेशन पक्षधरको अगुवाई महामन्त्री गगन थापाले गरिरहेका छन् भने उनले अर्का महामन्त्री विश्वप्रकाश शर्माले साथ दिइरहेका छन्। संस्थापनलाई कार्यवाहक सभापति पूर्णबहादुर खड्काले थामेको छ भने उनलाई पूर्व पदाधिकारी गोपाल मान श्रेष्ठ, विमलेन्द्र निधि, प्रकाश मान सिंह, कृष्ण प्रसाद सिटौला, शशाङ्क कोइराला, प्रकाश शरण महत जस्ताले सघाइरहेका थिए। कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको 4 वर्षको कार्यकाल यही मंसिरमा सकिँदैछ। विधान अनुसार विशेष परिस्थितिमा 1 वर्ष र संवैधानिक व्यवस्था अनुरूप 6 महिना कार्य समितिको म्याद थप गर्न सकिने सुविधा छ। तर म्याद थप नगरेको अवस्थामा 4 वर्ष कार्यकाल समाप्त भएकोले यही मंसिर 21 गते भित्र 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने कांग्रेसको विधानको धारा 17 को उपधारा 1 मा व्यवस्था छ। जेनजी आन्दोलनपछि देशमा विकसित असाधारण अवस्थामा कांग्रेसले लोकतन्त्र र संविधानको नेतृत्वकर्ताको रूपमा ऐतिहासिक जिम्मेवारी निर्वाह गर्न लोकतन्त्र, संविधान र पार्टीमाथि गम्भीर चुनौती खडा भएकोले नयाँ पुस्ताको आह्वान र जनअपेक्षालाई सम्बोधन र पार्टीलाई समय सापेक्ष र सशक्त बनाउन नीतिगत परिवर्तन र निर्वाचनको तयारीका लागि देशभरिबाट महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन माग गरेको छ। मंसिर 21 गते भित्र नियमित महाधिवेशन नभए विशेष महाधिवेशन हुनै पर्ने माग गरिएको छ। मंसिर 21 गते भित्र नियमित महाधिवेशन नभएको अवस्थामा कांग्रेसले पार्टीको विधान अनुसार पुस 29 गते भित्र विशेष महाधिवेशन बोलाउनै पर्ने बाध्यात्मक अवस्था थियो। तर महाधिवेशन प्रतिनिधिहरूले गरेको माग अनुसार नियमित महाधिवेशन गर्न छाडेर पार्टी नेतृत्व तथा संस्थापन पक्ष विशेष महाधिवेशन टार्ने उपायका खोजीमा थिए। महामन्त्री गगनलाई संस्थापन पक्षले फकाउन अनेक दाउ लगाइरहेका थिए, तर उपाय लागेन। कांग्रेसको विधानमा भएको व्यवस्था अनुसार विशेष महाधिवेशन टार्ने कुनै व्यवस्था नदेखेपछि विशेष महाधिवेशनको माग फिर्ता नहुने व्यवस्थाले समेत विशेष महाधिवेशन समयमा नगरिए निर्वाचन आयोगले प्रश्न उठाउने जोखिम थियो, किनकि कांग्रेस विधानमा विशेष महाधिवेशन माग गर्ने व्यवस्था छ, तर त्यो फिर्ता लिने कुनै व्यवस्था छैन। यो स्थितिमा संस्थापन पक्षको अकर्मण्यताले कांग्रेसको अस्तित्व नै संकटमा पर्ने अवस्था निम्तिएको थियो। संस्थापन पक्षले महाधिवेशन गर्ने निर्णय गराएको खण्डमा संस्थापन इतर पक्षले विशेष महाधिवेशन गरेर पार्टी कब्जा गर्ने र अन्ततोगत्वा कांग्रेस फुट्ने अवस्था सिर्जना भएको थियो। तर अर्का नेता शेखर कोइराला बीचमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै पार्टी सभापति शेरबहादुर देउवासँग वार्ता छलफल गरेपछि नियमित महाधिवेशन गर्न देउवा सहमत भएका थिए। सभापति देउवाले नियमित नगरिए विशेष महाधिवेशनमा पार्टी जाने र त्यसले पार्टी नै विभाजन हुने भइले नियमित महाधिवेशनको निर्णय गरेर कार्यतालिका सार्वजनिक गर्न कार्यवाहक सभापति खड्कालाई निर्देशन दिएका थिए। तर गगन पक्ष अझै महाधिवेशन हुनेमा पूर्ण विश्वस्त हुन सकेका छैनन्, किनकि 15औं महाधिवेशनको प्रक्रिया सुरु गरेर विशेष महाधिवेशन माग गरेका पार्टीका महाधिवेशन प्रतिनिधिहरूको वैधानिकता नै समाप्त गरी नयाँ प्रतिनिधि चयन गरेर धोका हुने हो कि भनेर अझै सशंकित छन्। तर तोकिएको समयमा नै नियमित महाधिवेशन सम्पन्न भए विशेष महाधिवेशन स्वतः निष्क्रिय हुने कांग्रेस नेतृत्वको भनाइ छ। तपाईलाई के लाग्छ, संस्थापन पक्षले तोकिएको समयमा नै नियमित महाधिवेशन गराउलान्? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। भिडियो लाइक सेयर गरिदिनुहोस् र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। फेसबुक पेजलाई फलो गरिदिनुहोस्। धन्यवाद।